बजेटले समुदायभित्र पनि केही शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, बोरिङ सिँचाइ यी आदि चिजमा केही लगानी लाउनु भएको छ?
यो वर्षदेखि लगाइरहेछौँ सर। अर्को पहिलाको गत वर्षको चाहिँ हामीले के भन्छन् पोल बत्तीहरूमा हाल्यौँ अनि गंगदी खोला विद्युतमा हाल्यौँ।
एउटा सामुदायिक वनको विनाश हुनुको प्रमुख कारण हो वन डढेलो।
हजुर।
के हो वन डढेलो जस्तो लाग्छ यहाँलाई?
अब वन डढेलो भनेपछि तपाईँको आग लागि त अब तपाईँको वनमा आग लागि हुने अनि यताउता तपाईँको अब खास गरेर ग्वालाहरूले लगाइदिन्छ, घाँस राम्रो आउँछ भनेर लगाइदिने हुन्छ। हाम्रो म भएदेखि अहिलेसम्म मतलब नियन्त्रणमा छ, खासै भएको छैन सर।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ वनमा लाग्ने आगो, जसलाई हामी वन डढेलो भन्ने गर्दछौँ। वन डढेलो कसरी लाग्ने गर्दछ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्दछ, लाग्नुभन्दा पूर्व सजगता के हुन्छन् र लागिसकेपछि सामुदायिक वनको भूमिका, समुदायको भूमिका के कस्तो रहन्छ र वन डढेलोले के कस्तो हानि नोक्सानी गर्दछ, मानव स्वास्थ्यमा कस्तो असर पुग्दछ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर-६ गंगदी स्थित गंगदी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेम कुमार चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिलेदेखि यो सामुदायिक वनको अध्यक्षमा हुनुहुन्छ?
मेरो 2 वर्ष हुन आँटिसक्यो। अब
साधारण सभाबाट हो अध्यक्षको जिम्मेवारीमा?
हजुर, साधारण सभाबाटै हो।
चुनाव भएको थियो कि सर्वसम्मत?
सर्वसम्मतबाट भएको छ।
चुनाव हुन राम्रो हुन्छ कि सामुदायिक वनमा सर्वसम्मत राम्रो हुन्छ?
सर्वसहमतबाटै राम्रो हुन्छ। के भन्छन् चुनावी खर्च बेहोर्न चाहिँ सामुदायिकले त्यति ठेक्न सक्दैन, त्यही भएर सर्वसहमतबाटै नै ठिक हुन्छ।
विगतदेखि सर्वसम्मतै भइरहेछ अथवा कहिले चुनाव पनि भएको थियो सामुदायिक वनमा?
चुनाव अहिलेसम्म चुनाव भएको छैन, सर्वसहमतबाटै भएको छ सर।
अहिलेसम्म सर्वसम्मत भएको छ।
हजुर।
सर्वसम्मतबाटै यहाँ पनि अध्यक्ष बन्नुभएको छ।
हजुर हजुर।
यो समूहमा के के काम गर्नुभयो त यहाँ अध्यक्ष भइसकेपछि? संरक्षणका कामहरू केही गर्नुभएको छ वनभित्र?
संरक्षणका कामहरू भएको छ सर। के भन्छन् जाली तारबारहरू भएको छ, चौकीदारहरू खटाइया।
केही वृक्षारोपण पनि गर्नुभएको छ?
वृक्षारोपण 11 हेक्टरमा वृक्षारोपण पनि भएको छ।
वृक्षारोपण गरिसकेपछि गोडमेल नगर्ने पनि गर्छ समुदायले, जस अन्तर्गत केही बिरुवाहरू मर्ने पनि गर्छन्, त्यस्तो भएको छ कि छैन?
त्यस्तो भएको छैन सर। के भन्छन् पानी जमेर मर्ने कुरो भएको छ। त्यो गोडमेल चाहिँ हामीले प्रत्येक वर्ष नै गरिरहेछौँ सर।
गोडमेल गर्नुभएको छ, तारबार पनि गर्नुभएको छ?
तारबार पनि भएको छ सर।
अरू क्षेत्रहरू, नाङ्गा क्षेत्रहरू छन् त्यस्तो वृक्षारोपण गर्नुपर्ने?
एक ठाउँहरू छ, यो वर्ष चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। उता डिभिजनको सरहरूले पनि हुन्छ भन्नुभएको छ। यो वर्ष चाहिँ हुन्छ होला बर्खा।
वनभित्र वृक्षारोपण, तारबारका कामहरू गर्नुभएको छ संरक्षण क्षेत्रमा। सदुपयोगको कुरो गर्नुपर्दा उपभोक्ताहरूलाई कतिको सन्तुष्ट राख्नु भएको छ? काठ दाउरा यी आदि चिजहरू उपलब्ध छ उपभोक्तालाई?
उपलब्ध छ सर। लगभग 40 क्युफिटको दरले उपभोक्ताले प्रत्येक वर्ष पाइरहेछ।
निःशुल्क दिनुहुन्छ?
निःशुल्क छैन सर। के भन्छन् राजस्व अब उसले डिभिजनले तोकेको रेटमा चाहिँ हामीले
वनका उपभोक्ताहरूलाई उपलब्ध गराइराख्नु भएको छ। मलाई काठ छैन, मलाई घर बनाउनै अप्ठ्यारो भयो भनेर अहिलेसम्म भनेका छैन?
भनेका छैनन् सर। प्रत्येक वर्ष नै आइरहेछ सर। प्रत्येक वर्ष नै निवेदन हालिराख्नु भएको छ, उहाँहरूले पाइराख्नु भएको छ।
सामुदायिक वनको बजेटले समुदायभित्र पनि केही शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, बोरिङ सिँचाइ यी आदि चिजमा केही लगानी लाउनु भएको छ?
यो वर्षदेखि लगाइरहेछौँ सर। अर्को पहिलाको गत वर्षको चाहिँ हामीले के भन्छन् पोल बत्तीहरूमा हाल्यौँ अनि गंगदी खोला विद्युतमा हाल्यौँ, 4-4 लाख उता हाल्यो। अनि यो वर्ष चाहिँ अब के भन्छन् 16 लाख उसमा हाल्ने कुरो भएको छ सिँचाइमा।
अनि बाटोमा 4 लाख हाल्ने कुरो भएको छ। अनि शिक्षामा चाहिँ तपाईँको 4,50,000 दुईटा टिचर दिने कुरो भएको छ, गंगदी खोला र गंगदी स्कुलमा दुईटा रात्रि प्राविमा दुईटा स्कुलमा टिचर दिने कुरो भएको छ यो वर्ष। अब टिचरहरू चाहिँ अब यही शैक्षिक सत्रदेखि सुरु गर्ने कुरा भएको छ।
अब खास त स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरू छ, शिक्षा, स्वास्थ्य, सिँचाइ, विद्युतमा त सरकारको जवाबदेहिता होइन र फेरि त्यसमा पनि सामुदायिक वनले गर्नुपर्ने कस्तो लाग्छ यहाँलाई?
कतिपय ठाउँमा यस्तो छ सर, के भन्छन् अब खोला क्षेत्रहरूमा अलिक बस्ती कम हुने अनि त्यहाँ चाहिँ लगानी चाहिँ लगाउन चाहिँ नमान्ने भएको कारणले चाहिँ हामीले चाहिँ विद्युत सञ्चालन सुरुदेखि तपाईँको विद्युत चाहिँ हामीले गंगदी खोलामा अहिलेसम्मकै तपाईँको 1 रुपियाँ उसको लागेको छैन सरकारको, सामुदायिकले नै
सामुदायिक वनले नै अहिलेसम्म बेहोर्नु भएको छ।
गरिरहेको छ। हजुर
अब सामुदायिक वनले बेहोर्नु भएको छ, सामुदायिक वनको संरक्षण पनि गर्नुपर्छ भन्ने भावना छ।
हजुर हजुर
र एउटा सामुदायिक वनको विनाश हुनुको प्रमुख कारण हो वन डढेलो।
हजुर।
के हो वन डढेलो जस्तो लाग्छ यहाँलाई?
अब वन डढेलो भनेपछि तपाईँको आग लागि त अब तपाईँको वनमा आग लागि हुने अनि यताउता तपाईँको अब खास गरेर ग्वालाहरूले लगाइदिन्छ, घाँस राम्रो आउँछ भनेर लगाइदिने हुन्छ। हाम्रो म भएदेखि अहिलेसम्म मतलब नियन्त्रणमा छ, खासै भएको छैन सर। 2 वर्ष भयो।
एउटा त ग्वालाको कारणले लाग्ने भयो, अरू के कारणले लाग्छ वनमा आगो?
हजुर, चोरी सिकारीहरूले पनि लगाइदिने गर्छ। तपाईँको त्यहाँ बास बस्ने रहेछ, त्यो आगो चाहिँ उता के भन्छन् भात पकाउने यताउता गर्दाखेरि लगाइदिने रहेछ त्यो।
चोरी सिकारीले।
चोरी सिकारी।
अब वनभोज गर्ने मान्छेहरू पनि वनभित्र प्रवेश गर्ने, वनभोज गर्दा बालेको आगोहरू फेरि नियन्त्रण नगरेरै फर्किने, त्यसबाट पनि लाग्ने गर्छ। अथवा त्यो वनभोज स्पोटहरू तपाईँको वनभित्र छन् कि छैन?
वनभोज स्पोर्ट छन त छ, लगभग हाम्रो त्यत्तिको चर्चित त छैन, हल्का फुल्का जान्छ, गाउँकै जान्छ, त्यो खोलाको छेउमा छ, त्यत्तिको असर गरे छैन उसले।
गरेका छैन।
हजुर,
अब यो लाग्नै नदिनका निमित्त सामुदायिक वनबाट के कस्ता प्रयासहरू भएका छन् त अहिलेसम्म?
यो वर्ष चाहिँ हामीले चाहिँ अब तपाईँको 4 लाख अरे 2,20,000 बजेट हामीले छुट्याएका छौँ त्यो कार्यक्रम सञ्चालन गर्नको लागि।
के कस्तो खालको कार्यक्रम सञ्चालन,
कस्तो मतलब वन डढेलो नियन्त्रण गर्नको लागि जागरुक गर्नलाई कार्यक्रम राखेको छौँ, प्रचार सचेतना कार्यक्रम राखेका छौँ।
प्रचार प्रसार अथवा सचेतना के गर्नुभएको छ?
त्यो प्रत्येक टोल टोल गएर चाहिँ त्यो कार्यक्रम गर्छौँ भन्ने हाम्रो
अग्नि नियन्त्रण टिम पनि त्यस्तो बनाउनु भएको छ कि आगो लागेपछि तत्काल गएर नियन्त्रण गर्ने?
त्यो टिम चाहिँ बनाइएको छैन सर। टिम चाहिँ हाम्रो एकचोटि बोलाइदिएपछि गाउँकै पुरै प्रत्येक घरबाट एक एकजना निस्किने कुरो हुन्छ। प्रत्येक घरबाट तपाईँको एक एकजना श्रमदान हिँड्छ।
कार्यक्रमका लागि बजेट छुट्याउनु भएको छ जुन सचेतनाको कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ।
हजुर हजुर
अब आगो अहिलेसम्म वनमा लाग्न दिनु भएको छैन तपाईँको कार्यकालमा, के लागिरहेछ?
हजुर, लागेको छैन सर।
लागेको छैन।
हजुर,
अग्निरेखा बनाउनु पर्ने त्यस्तो अहिलेसम्म गर्नु भएको छैन,
अग्निरेखा गत वर्ष बनाइया, त्यसलाई अझ सुचारू गर्नुपर्नेछ। अहिले चाहिँ अझै सफाइ भएको छैन, अब हुन्छ,
सफाइ गर्नु भएको छैन। अब त लगभग आगो लाग्ने बेला भयो, कहिले हुन्छ त सफाइ?
अब हुन्छ सर, अब लगत्तै हुन्छ। के भन्छन् मेसिन आउला छ, अब मेसिनले चाहिँ हामीले चाहिँ ऊ बनाउने गर्छौँ, बिलेज हानिदिने, बिलेज हानेर त्यो सफाइ गर्ने, अग्निरेखा बनाइदिने, अनि कोही कोही ठाउँमा खाल्टोहरू बनाइदिने, कुलोहरू जस्तो बनाइदिने यस्तो भएको छ। आज
अब छिमेकी वनहरूको बाट पनि आगो आउने हुन्छ, त्यस्तोमा पनि अग्निरेखा बनाउनु भएको छ?
छिमेकी वनबाट अब त्यस्तो त छैन, खोला सिमाना पर्ने भएकोले
भए हुनाले छिमेकी वनको आगो आउँदैन र आफ्नै उपभोक्ताबाट सबै सचेतना भएको छ, आफ्नो उपभोक्ताबाट अहिलेसम्म आगो लागेको छैन।
खासै आफ्नो उपभोक्ताबाट लागेको छैन सर। त्यो नाका क्षेत्रबाट धेरै जसो पराई जसो आउने रहेछ। नाका क्षेत्रबाट उतादेखि लागेपछि तपाईँको यो पहाड क्रस गरेर आउने रहेछ।
यो हावाहुरी, बढ्दो गर्मी र खडेरीसितै आगोको प्रकोप बढ्दै जाने सम्भावना रहन्छ।
हजुर,
यो बीचमा वनगस्ती गर्ने, केही थप वन हेरालोको व्यवस्था गर्ने अथवा टोल टोलबाट गस्ती गर्ने त्यस्तो व्यवस्था छैन।
त्यस्तो व्यवस्था छैन। टाइम टाइममा हामीले चाहिँ के भन्छन् यो युवा सञ्जाल हाम्रो जागृति युवा क्लबलाई जिम्मा दिएको हुन्छ। क्लबको केटाहरू गएर तपाईँको एकछिन तपाईँको प्रत्येक दिन दुई चारजना दुई चारजना गएर घुमिदिन्छ।
नियन्त्रण अहिलेसम्म लाग्दै लागेको छैन। अब लागिहालेपछि नियन्त्रणको प्रयास कस्तो हुन्छ? अहिले यहाँले भन्नुभयो कि सबै उपभोक्ताहरू भेला जम्मा हुने, आगो नियन्त्रण गर्ने गर्छौँ, त्यो योजना बनाछौँ भन्नुभएको छ। यसका अतिरिक्त अब अग्नि नियन्त्रण गर्नका लागि केही सामग्रीहरू पनि खरिद गर्नुपर्ने आवश्यकता हो कि होइन, अथवा समूहले त्यस्तो खरिद गरेको छ कि छैन?
खरिद त गरेको छैन, हामीलाई चाहिँ सब डिभिजनले उपलब्ध गराइरहेछ अहिलेसम्म। के भन्छन् त्यो ट्याङ्कीहरू पानी फाल्ने त्यो प्रेसर मेसिनहरू पनि, अनि के भन्छन् त्यो पाटपटिङ्गर सोर्नेहरू, अनि
त्यस्ता इक्विपमेन्टहरू, त्यस्ता सामग्रीहरू दिएको छ,
उपलब्ध गराइदिइसकेको छ। हाम्रो नजिक परेको हुनाले हाम्रो सब डिभिजन चाहिँ हाम्रो सब डिभिजनमै हुन्छ, त्यो चाहिँ हामीले उपयोग गर्न पाछौँ।
जे होस्, अहिलेसम्म आगो लाग्न दिनुभएको छैन र अब पनि आगो लाग्न नदिनेमा सचेतन हुनुहुन्छ।
हजुर।
अब यो गंगदी सामुदायिक वन पनि केही न केही छिमेकी सामुदायिक वनमा उत्खनन, यो ढुङ्गा सङ्कलनमा कहीँ न कहीँ समूहमा पनि आरोप लागेको, यहाँको सामुदायिक वनलाई पनि आरोप लागेको कुरा छ। यसमा के भन्नुहुन्छ यहाँले?
होइन, त्यस्तो चाहिँ हामीले चाहिँ अब हाम्रो रिक्समा चाहिँ भएको छैन सर, त्यो हामीले चाहिँ उठाउनुहोस् पनि भनेका छैनौँ। अब गाउँको विकासको लागि, आफ्नै विकासको लागि हो भनेर तिनीहरू उठाइरहेछन् भनेर हामीले चाहिँ अहिलेसम्म केही भनेकै छैनौँ। आफ्नै
त्यो छिमेकी सामुदायिक वनको वन क्षेत्र मात्रैबाट मात्रै उठाएको छ कि तपाईँहरूको वन क्षेत्रबाट पनि उठाएको छ?
हाम्रै वन क्षेत्रबाट उठाएको छ, छिमेकी वनको क्षेत्रबाट उठाएकै छैन सर।
अनि समुदायले त्यो रोयल्टी काट्ने अथवा त्यो ढुङ्गा बाफतको अथवा सम्बन्धित निकायमा जानकारी दिने त्यो निर्माण व्यवसायीले गरेको छ कि छैन? भोलि फेरि सम्बन्धित नेपाल सरकारको वन निकायले के हेरेको, गंगदी सामुदायिक वनले अथवा छिमेकी सामुदायिक वनले के हेरेको, किन सामुदायिक वनको ढुङ्गा उठाउन दिएको भनेर फेरि औँला उठाउने ठाउँ रहला, त्यो भएर जानकारी त्यो निर्माण व्यवसायीले ल्याएको छ कि छैन?
निर्माण व्यवसायलाई एकचोटि सोधेको थियो, ठिक छ अब यस्तो छ भनेपछि हाम्रै विकासको लागि हो, अब उठाउनुहुन्छ भनेपछि उठाउनुहोस्, पालिकासँग सोध्नुहोस् पालिकाले के भन्छ। अनि पालिका अनि ओडाले पनि ठिकै छ भन्नुभयो, अनि ठिक छ त अब उहाँहरूको सहमति छ भनेपछि खास गरेर रोल्टी चाहिँ वडा र पालिकाले काट्नुपर्ने ठाउँमा अब हामीले चाहिँ अब त्यस्तो
त्यो के काटिरहेछ वडा पालिकाले रोयल्टी?
वडा पालिकाले काटिरहेछ, गिटी बालुवाको त वडा पालिकाले काटिरहेछ। त्यही भएर हामीले चाहिँ अब उहाँहरूको जिम्मा हो, खास गरेर उहाँहरूले हेर्नुहुन्छ कि भन्ने आशले हामीले अहिलेसम्म केही भनेकै छैनौँ। अब
भनाइको मतलब अब या आफ्नै गाउँठाउँको विकास भइराखेको छ, विकास निर्माणलाई अवरुद्ध गर्नुहुन्न, विकास हाम्रै लागि हो भनेर यहाँहरू चुप लाग्नु भएको छ।
हजुर हजुर हजुर,
यद्यपि अब उत्खननमा यो सामुदायिक वनको संलग्नता छैन।
छैन छैन,
भोलि अब सम्बन्धित निकायले रोक्नु पर्यो वनले भन्यो भने के गर्नुहुन्छ?
अब रोक्नु पर्यो भनेपछि रोक्छौँ सर।
रोक्नुहुन्छ।
हजुर
हामी लामो संवाद गऱ्यौँ, छलफलका विषयवस्तुहरू थिए पनि कुनै बेला फेरि थपौँला गरौँला।
हजुर हजुर हजुर,
अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई, आम उपभोक्तालाई यो वन डढेलोकै सेरोफेरोमा रहेर केही भन्नु छ यहाँको?
आफ्नै वनमा त्यति सचेत गराउन सकेका छैन, आफू नै कमजोरी भएपछि अरूलाई सिकाउने कुरा पनि हुन्न, म चाहिँ राम्रो भएपछि अरूलाई सिकाउने हुन् त। खास गरेर अब हाम्रो वनमा जाने यताउता गर्ने उहाँहरू चाहिँ सल्लाह विधिहरू चाहिँ खास गरेर चौकीदारले नै केयर गर्छ। त्यही भएर उहाँहरू चाहिँ बोकेर नजान हुन अनुरोध छ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। संवादका लागि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।